नेपालभरिका सहकारी पीडित एक हौ। नेपाल अधिराज्यभरिका सहकारी पीडित एक हौ। दिन प्रतिदिन बढ्दै गएको महँगीलाई नियन्त्रण गर। दिन प्रतिदिन महँगी बढ्दै गएको नियन्त्रण गर। दमन शोषण र भ्रष्टाचारीको अन्त्य गर। दमन शोषण र भ्रष्टाचारीको अन्त्य गर। पीडितहरूको नाममा राजनीति गर्न पाइँदैन। पीडितहरूको नाममा राजनीति गर्न पाइँदैन। पीडितको माग पुरा गर्न नसक्ने दलाल सरकार चाहिँदैन। पीडितको माग पुरा गर्न नसक्ने दलाल सरकार चाहिँदैन। हेपा प्रवृत्ति बन्द गर। हेपा प्रवृत्ति बन्द गर। सोझा जनतालाई हेप्न पाइँदैन। सोझा जनतालाई हेप्न पाइँदैन। पीडितहरूको बचत पैसा अपचलन गर्ने दलाल सरकार नेताहरूलाई कारवाही गर। पीडितहरूको बचत पैसा अपचलन गर्ने दलाल नेता सरकारहरूलाई कारवाही गर। सहकारी बचतकर्ता महासंघ जिन्दाबाद। धेरै धेरै धन्यवाद। जसले पनि एकबद्धता जनाउनु भएको छ, यहाँ आएर उपस्थित भइदिनु भएको छ, सम्पूर्णमा हार्दिक भित्रै मनदेखि सम्पूर्णलाई नमन गर्दै हाम्रो कार्यक्रम अब शुभारम्भ भइसकेको छ। हाम्रो यहाँबाट कुनै पनि गतिरोध चाहिँ उत्पन्न गर्ने हाम्रो कार्यक्रम होइन। हाम्रो सिर्फ मनसाय यो अन्धो सरकारको आँखा खोलियोस्, यो अन्धो पहिलो सरकारको कान खोलियोस् भन्ने मात्र हो, अरू केही छैन। हाम्रो खुट्टा आग्रह छ। त्यस कारणले सबैजना संयमतापूर्वक अगाडि आएर बसिदिनु होला। पानी खान कसैलाई मन लागेको छ भने यहाँ गाडीमा पानी पनि व्यवस्था गरिएको छ।
कार्यक्रम सञ्चालकज्यू, आजको यस कार्यक्रममा न्यायको खोजीमा आउनुभएका आदरणीय बाबाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म देव श्रेष्ठको तर्फबाट हार्दिक नमस्कार एवं न्यानो अभिवादन टक्राउन चाहन्छु। आमा बाबाहरूलाई म के भन्न चाहन्छु भने, बाबाहरूको आमाहरूको जुन एउटा सहकारीमा बचत गरेर राखेको पैसा आज नपाएर हामीले विकालमा मृत्युवरण गर्न परिरहेको सायद सम्पूर्ण आदरणीय महानुभावहरूलाई अवगतै होला। किनकि यस्ता घटनाहरू हाम्रा महिना महिनामा धेरै घटनाहरू घटिरहेका छन्। यसले गर्दा यसको विरुद्ध अब तपाईँ हामी शान्तिपूर्ण तरिकाले बस्ने होइन, अब आन्दोलन गरेर हामी सडकमा उत्रेर तपाईँ हामीको हाम्रो जुन माग छ त्यो माग मागेर होइन, हामी खोसेर दिनुपर्छ भन्ने किसिमको उद्देश्य लिएर आज हामीले निर्णायक आन्दोलन घोषणा गरेका छौँ। किनकि आज विगत 19 महिनादेखि हे सरकार न्याय दे, सरकार न्याय दे भन्दै भौतारिँदै सडकमा हिँडेको 19 महिना भइसकेछ। तर पनि यो राज्यका शासकहरूले तपाईँ हाम्रो जुन यथार्थ माग छ त्यो मागलाई कुनै सुनाइ गरेन। यसको फलस्वरूप आज हामीले यही मैतीघर स्थानमा विगत 63 दिन हामी रिले अनसन बस्यौँ। त्यसपछि 28 दिन रिले अनसन बस्यौँ। त्यसपछि हामी 108 दिन बस्यौँ। तर पनि राज्यका शासकहरूले हामी पीडितहरूको मागलाई सुनाइ गरेन। त्यसले गर्दा अब सम्पूर्ण आदरणीय महानुभावहरूलाई म के भन्न चाहन्छु भने, तपाईँ हामीले मागेर होइन, खोसेर यो दलाल सरकारसँग तपाईँ हाम्रो अधिकार माग पुरा गर्नुपर्छ भनेर म भन्न चाहन्छु। किनकि आज यसरी भौतरिँदै जाँदा यो देशमा न्यायालय छैन। न्यायालय कहाँ छ? त्यो न्यायालय भनेको यिनै नेता भ्रष्टहरूको कुराहरू सुनाइ गर्ने, यिनलाई माथि राखेर काम गर्ने भन्दा यी देशका न्यायालयले गरेका छैनन्। त्यसले गर्दा न्यायालयलाई म के भन्न चाहन्छु भने, हे देशका न्यायालयहरू हो, तपाईँहरू यिनै भ्रष्टाचारीको गुलामी गर्दै गर्नुहोस्, भोलि तपाईँहरूलाई पनि हामी एक एक गरेर तपाईँहरूलाई तपाईँका जुन एउटा खाने जुन एउटा भ्रष्ट गरेर एउटा थलो छ, त्यो थलोबाट तपाईँ हामीलाई तपाईँहरूलाई हामी सम्पूर्ण पीडितले।
किनकि आज हे हामी विकालमा जनताहरू मरिरहेका छन्, हामी अन्यमा परिरहेका छौँ, तर मानव अधिकार कहाँ छ? ए मानव अधिकार कहाँ छ? आज जनता मरे विकालमा, यही हो मानव र मानवको अधिकार हामीले पुरा गर्ने। यो देशमा मानव अधिकार कहाँ छ? त्यो मानव अधिकार चाहियो हामीलाई। तर मानव अधिकारवादीहरू आज पैसाको लोभ लालचमा र दलाल बिचौलियाको काम गर्दै होलौ। तिमीहरू पनि होसियार रह, तिमीहरू पनि होसियार रह। मानव अधिकारलाई पनि चेतावनी दिन चाहन्छु। आज जनता मर्नै गर्दा विकल्पमा मर्ने मानव अधिकारको एउटा जन्मिसकेपछि मानवले पाउने अधिकार के हो त? यही हो। आज आफ्नै पैसा नपाएर जनता मरिरहेका छन्, तर यो देशका मानव अधिकार सुतेर बसिरहेका छन्। त्यसले गर्दा मानव अधिकारवादीलाई पनि म यो कुरा भन्न चाहन्छु, आज पीडितको पक्षमा नबोलिकन पीडकको पक्षमा बोलेका यी मानव अधिकारलाई पनि कुनै पनि बेला तिमीहरूलाई तिम्रा ती कुर्सीबाट लातले हानेर हामीले कुनै बेला लखड्नेछौँ भनेर म चेतावनी दिन चाहन्छु। किनकि आज विगत 19 महिनादेखि हे सरकार न्याय दिएन, न्याय दे भन्दै हिँड्दा आज यो राज्यले ती पीडकहरूलाई कारवाही गर्दैन भने अब हामी जनकारवाही गर्छौँ, अब हामी जनकारवाही गर्छौँ। जनकारवाही भनेको के हो? जनताले गर्ने कारवाहीलाई जनकारवाही भन्छ। त्यसले गर्दा आदरणीय महानुभावहरू, तपाईँ हामी अब फुटेर होइन, जुटेर एकजुट भएर अब यी राज्यलाई अब हामीले ठुलोभन्दा ठुलो दबाब दिएर यी राज्यका यी शासक वर्गहरूलाई हामीले यो राज्यबाट लातले हानेर खेल्नुपर्छ भनेर पनि म भन्न चाहन्छु। किनकि आज देशमा जनताहरू मर्दै गर्दा यो देशका शासक वर्गहरू ठुलो ठुलो हेरेर बस्छ भने यो देशमा राज्य अथवा यो देशमा शासन भएका हामी जनताहरूले कुनै महसुस गरेका छैनौँ। आज यही देशका यी कर्मचारीहरू बिचौलिएका काम गर्दैछन्, बिचौलिएका काम गर्दैछन्। समस्याग्रस्त भन्छ, सहकारी विभाग भन्छ, यी केका लागि राखेको हुन्? जनतालाई शोषण गर्न राखेको संस्था हो। यदि जनतालाई मार्न र जनतालाई दबाब दिन राखेको हो भने यो संस्थाहरूलाई पनि हामीले हेर्दै कुनै पनि बेला जनता एक भयो भने यो जनताले यी सत्तामा बसेका र यी विभागका यी कर्मचारीहरूलाई एक एकलाई हामीले लातले हानेर त्यो कुर्सीबाट निकाल्न सक्ने हामीसँग खुबी र क्षमता छ भन्न म चाहन्छु। किनकि आज हामी यसरी हिँड्दै हामी न्यायको खोजीमा हिँड्दा यो राज्यबाट धेरै कुराहरू, धेरै कूटनीतिक कुराहरू रचिरह्यो। किनकि दसैँको टाइममा नक्कली पीडित बनाएर यिनै झरेका नेताहरूलाई, यिनै झरेका कार्यकर्ताहरूलाई पैसा बाँडेर पीडितलाई पैसा बाँडेको एउटा भ्रम भइरहेको छ। हामीसँग हिँड्ने आदरणीय बाबा आमाहरू हामीसँग रुन आउनुहुन्छ, कसले बाँडे पैसा हामीलाई थाहा छैन भन्दा यस्ता किसिमका पक्को काण्डहरू फैलाइरहेको छ। त्यसले गर्दा यो राज्यलाई यो हेक्का होस् कि अब सहकारी पीडित चानाचुरे छैन। अब सहकारी पीडित चाह्यो भने तिमी जस्ता भ्रष्ट नेताहरूलाई आजको आज यो संस्थाबाट लातले हानेर खेल्न सक्ने खुबी र क्षमता हामी सहकारी पीडितमा छ भनेर सम्पूर्ण बाबा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यो कुरा भन्न चाहन्छु। किनकि तपाईँ हामीले भोट दिएर, हामीले मतदान दिएर जिताएको यी नेताहरू आज बालुवाटारको कुर्सीमा बस्न सफल भएका छन्, आज सिंहदरबारको कुर्सीमा बस्न सफल भएका छन्। आज त्यही मतदान दिने जनताहरू आज सडकमा रोएर बस्दा ती नेताहरूले ठुलो ठुलो हेरेर बसिरहेका छन्। यसले गर्दा हे नेता हो, तपाईँले यो कुराहरू हेर्नुहोस्। यो जनताले चाह्यो भने तपाईँहरूलाई बालुवाटारको कुर्सी र सिंहदरबारको कुर्सीबाट तपाईँहरूलाई धक्का लिएर होइन, घिसारेर लतारेर चलाउन पुगिरहेको त यो जनतामा छ भनेर म भन्न चाहन्छु। त्यसले गर्दा सम्पूर्ण आदरणीय महानुभावहरूलाई म के भन्न चाहन्छु भने तपाईँ हामी हटेर होइन, डटेर फुटेर होइन, जुटेर हामी एकबद्ध तरिकाले तपाईँ हाम्रो हक अधिकारको लागि लड्नुपर्छ भन्दै मेरा केही छोटा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
पुस्तक हाम्रा चकुल राउतजीलाई आफ्नो भनाइहरू राखिरहन हार्दिक अनुरोध छ। चकुल राउतजी।
सम्पूर्णमा नमस्कार। पुल्चोकबाट आउनुभएका सम्पूर्णले यतातिर आँखा अगाडि पारेर हेरिदिनु त सबैजना। जय सहकारी पीडित। हामी यहाँ त्यसै आएका होइनौँ। आफ्नो न्याय हक अधिकार जति पनि यो राज्यबाट शोषण भइरहेको छ त्यसको विरुद्धमा लड्नलाई हामी एकबद्धता जनाउन आइरहेका छौँ। हामी सबै आफ्नो घर घरबाट चाहिँ किन निस्किएका भन्दाखेरि पीडित भइयो। कसले पीडित बनायो? सहकारीका मतियार, सहकारीका सर, सहकारी सञ्चालक सबले गरेर हामीलाई यो अवस्थामा पुर्याएका छन्। मर्नु र बाँच्नुको बाध्यता सिर्जना गरेको छ। यसका मतियार को हुन् त? हिजो हामीले तपाईँहरूले नै आफ्नो टोल टोलबाट गाउँ गाउँबाट सबैलाई चाहिँ मत दिएर जिताएर पठाएका राजनीतिक दलका नेताहरू, भ्रष्ट नेताहरू। तसर्थ सबैले यो कुरा मनन गर्नु पर्यो। हामी कसको